अब यहाँ गोली हान्ने त्यो व्यक्तिहरूसँग चाहिँ मेड इन युएसएको हतियार भनेर ल्याएको छ। पुलिसले अस्ति त्यो गोली परीक्षण गर्दाखेरि लोकल मेड भनेर कुरा आइसकेछ, यही कुरा मिल्दैन। अस्ति न्यायाधीशले यही कुरामा चाहिँ नि मलाई छोड्नुपर्ने कारणहरू धेरै थियो त्यहाँ, किनभने प्रमाणै छैन। सन्तले आफूले आफूलाई गोली हानेको प्रमाण के छ त? एउटा बयानको आधारमा, बयानमा त तपाईँले गएर अहिले मलाई श्रीनिवास गुरुको चाहिँ सिरानीमा एउटा पेस्तोल भेट्यो भनेर तपाईँले बयान दिँदैमा मलाई समातेर लाने? को पागल छ मान्छे? पागल जन्मिसकेको छ नेपालमा, देशको लागि हिन्दू राष्ट्र भनेर छातीमा आफ्नो पारको पार दुलो बनाएर चाहिँ उ गर्ने। यहाँ के हल्ला फिजाइयो भने हातमा हान्न लगाएको रे छातीमा लाग्यो रे, के बम बारुद गोलीसँग खेल्ने यो बच्चा केटीकेटी पाराको यो के पागल व्यक्ति हो कोही? बरु अर्कालाई हानेर चाहिँ नि बरु क्रान्ति गर्ने मान्छे जन्मिया होला नि, तर यहाँ चाहिँ नि आफ्नो छातीलाई पाल पारेर मैले चाहिँ हिन्दू राष्ट्रको लागि यो गरेँ भन्ने अथवा कुनै आन्दोलन अथवा कुनै कसैलाई यहाँ चाहिँ नि धर्मको हिंसा भड्काउने भन्ने कुरा चाहिँ यो मूर्खता, यो त पागल एउटा चाहिँ नि दिमाग नभएर केही पनि काम नगर्न सक्नेले पनि आफ्नो ज्यानको माया गर्छ। हजुर, के म मानव होइन? पशुलाई त आफ्नो ज्यानको माया हुन्छ नि, मलाई मेरो ज्यानको माया छैन। त्यो घटना हुनुभन्दा 20 दिन अगाडि मेरो आश्रममा मैले राजा ज्ञानेन्द्रको खुब ठुलो स्वागत र सम्मानको समारोह एउटा कार्यक्रम गरेका थिएँ। आज ती राजविरोधी, राजतन्त्र विरोधी र हिन्दू धर्म र हिन्दू राष्ट्र विरोधीहरूले मार्न नसकेपछि म माथि एउटा चरित्र हत्या गर्नलाई एउटा प्रशासनलाई नै दुरुपयोग गरेको। मेरो सुरक्षाकर्मी भनेर मैले कहीँ पनि राखेको छैन, मेरा भक्तहरूलाई थाहा छ। यो गराउँदाखेरि जुन मिडियाहरू परिचालित भएको देखेँ नि मैले, त अहिलेको पत्रकारहरू पत्रकार होइन कि पात्रकार भएको देखेँ मैले कसैको। र यो षड्यन्त्रमूलक भएको छ र यहाँ ममाथि ठुलो आरोप प्रत्यारोप लगाइएको छ। मिसिलमा यति पनि चिज लेखिएको रहेछ पुलिसको मिसिलमा कि गोली लागेर श्रीनिवास चाहिँ नि छातीमा गोली लाग्ने बित्तिकै हातले थमाएर चाहिँ त्यो गोली हान्ने मान्छेलाई चाहिँ अब भित्तामा हान, अब तँ गएर चाहिँ नि बन्दुक फाल, हात गोडा धो अनि सुत्न जा, अनि 1 मिनटपछि अनि श्रीनिवासले अभिनय गरे भनेर त्यो मिसिल खडा गरिएको छ। त्यो मिसिल पढ्न सकिन्छ। अनि यो भिजन चाहिँ नि एउटा लिएर गएका चाहिँ नि व्यक्तिहरूसँग साँठगाँठ गरेर आज श्रीनिवासलाई नै आरोप लगाइदिएको जस्तो आन्दोलन पनि भएन, उसका अनुयायी पनि पत्ता साफ हुने भए, उसको बदनाम हुने भयो, उसलाई चाहिँ नि हामीले उसका अनुयायीहरूबाट पनि उसलाई बेइज्जती गराइने भयो, अथवा चाहिँ नि उसको सबै कुरालाई तिलाञ्जली अर्थात् हिजोको आन्दोलनहरूबाट पनि र उसका अनुयायीहरूबाट पनि अब ऊ सिद्धिन्छ भन्ने एउटा ठुलो रणनीति हो। कुनै पनि तपाईँ बुझ्नुहोस्, विराटनगरमा पत्रकारहरू हस्पिटलमा आउँदाखेरि के छ अवस्था भनेर मानव अधिकार आउँदा इभन मानव अधिकार समेतलाई प्रवेश दिएन। र भोलि म एयरपोर्ट जाँदै गर्दा मलाई अपहरण शैलीबाट किन समातियो? तर मैले मेरो अगाडि आँखाले गोली हान्ने बेलामा जुन व्यक्तिले मलाई गाली दिँदै गोली हानेको छ त्यो व्यक्ति मैले आँखाले देखेको छु। उहाँ अहिले पूर्वपक्षमा हुनुहुन्छ, मैले बुझेँ। र उहाँले जुन अदालतमा दोस्रो बयान दिँदाखेरि उहाँले के भन्नुभएछ भने हामीलाई चाहिँ ब्युरोको मान्छेले आँखामा एक खालको 3D 8D खालको चस्मा लगाएर निधारमा गोली ताके जस्तो गरेर पड्केर अलिकति घोचे जस्तो हुने, अनि तँलाई घैँटे चरी जस्तो इन्काउन्टर गर्छौँ अब भनेर थर्काउने, जङ्गलमा चाहिँ ल्याएर कुनै एउटा जङ्गलमै ल्याएर भन्नुभएको छ, पिट्ने आदि इत्यादि ब्युरोको मान्छेहरूले, राष्ट्रिय ब्युरोको मान्छेले। र हातमा अम्लामा यस्तोमा चाहिँ सुई र काँटीहरू के के घोचेको र तनाव दिएको र यो शरीर पनि परीक्षण उहाँहरूको त्यो अदालतमा भएको थियो। र मानसिक तनाव र शारीरिक तनावबाट चाहिँ बक्न लगाइयो यो कुरा हामीलाई। आज म गल्ती थिएँ, दोषी थिएँ भनेदेखि मलाई किन छोड्यो राज्यले? मलाई गाली गर्नेहरूलाई म के भन्छु भने गाली जति गर्नुहोस् त्यसमा मलाई कुनै सन्देह छैन। तपाईँहरूको आलोचना सलोचना सबै लिएर चाहिँ नि मैले अगाडि बढ्ने मेरो एउटा दृढ सङ्कल्प, झन् मलाई आँट र भरोसा बढेको छ। जति पनि मिडियामा मेरो विरोध गर्नेहरूलाई पनि म के भन्छु भने तपाईँहरूले गर्दा मेरो झन् यति आँट र धैर्यता बढेको छ कि अब नेपालमा पनि योगी आदित्यनाथ फेरि जन्मियो। किनभने म आन्दोलनमा लाग्दिनँ थिएँ। 2068 सालमा लाहानको सिरामा लक्ष्मी पूजाको दिन गाई हत्या गरेर हिन्दू धर्ममाथि च्यालेन्ज भएपछि मैले नेपालको माटो छोएर, त्यो गाईको रगत बगेको ठाउँको माटो छोएर कसम खाएर आमाको, म हिन्दू राष्ट्रको लागि र गौ हत्याको विरुद्धको लागि मलाई कुनै पार्टीसँग सरोकार छैन, मलाई कुनै राजनीतिसँग सरोकार छैन, म हिन्दू राष्ट्र र गौमाताको लागि प्राण जाय पर वचन नजाय, प्राण जान्छ तर मेरो वचन जाँदैन, म लागेँ भनेर म एकदमै बेगले लाग्नु नै आज त्यसको चाहिँ नि यो कारण आज मलाई यो घटना घट्यो। यो नेपाल आमालाई एक दिन चाहिँ नि गौरवमय ढङ्गबाट चाहिँ एक दिन हिन्दू राष्ट्र कायम गराएरै छोड्छु भन्ने मैले अझ प्रण गरेको छु। त्यसको लागि मैले कस्तो किसिमको कष्ट सहनुपर्छ, मेरो एकचोटि मरेर म बाँचेको व्यक्ति मलाई ईश्वरले फेरि वरदान दिनुभएको छ, यो चोला पक्कै केही गर्न दिएको हो, नत्र म बाँच्दिनँ थिएँ।
PNP खबर.कममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले यो स्वास्थ्य सम्बन्धी आफ्नो हेल्थको केयर गर्दैछु आश्रम बसेर।
आफ्नै सुरक्षाकर्मीलाई प्रयोग गरेर गोली हान्न लगाएर जेल जीवन भोगेर फर्किनु भयो होइन त?
यो चाहिँ एउटा मलाई लाग्छ ठुलो एउटा भ्रामकीय तरिकाबाट मान्छेहरूलाई चाहिँ एउटा भ्रम फिजाउने एउटा सञ्जालै म माथि आइलागेको जस्तो मैले बुझेँ। को पागल छ मान्छे, पागल जन्मिसकेको छ नेपालमा देशको लागि हिन्दू राष्ट्र भनेर छातीमा आफ्नो पारको पार दुलो बनाएर चाहिँ यो गर्ने। यहाँ के हल्ला फिजाइयो भने हातमा हान्न लगाएको रे छातीमा लाग्यो रे, के बम बारुद गोलीसँग खेल्ने यो बच्चा केटीकेटी पाराको यो के पागल व्यक्ति हो कोही? र चाहिँ नि आज देशमा त के म विश्वमा भन्छु, बरु अर्कालाई हानेर चाहिँ नि बरु क्रान्ति गर्ने मान्छे जन्मिया होला नि, तर यहाँ चाहिँ नि आफ्नो छातीलाई पाल पारेर मैले चाहिँ हिन्दू राष्ट्रको लागि यो गरेँ भन्ने अथवा कुनै आन्दोलन अथवा कुनै कसैलाई यहाँ चाहिँ नि धर्मको हिंसा भड्काउने भन्ने कुरा चाहिँ यो मूर्खता, यो त पागल एउटा चाहिँ नि दिमाग नभएर केही पनि काम नगर्न सक्नेले पनि आफ्नो ज्यानको माया गर्छ। हजुर, के म मानव होइन? पशुलाई त आफ्नो ज्यानको माया हुन्छ नि, मलाई मेरो ज्यानको माया छैन? आफूले आफूलाई गोली किन हान्नु परिरहन्थ्यो? मलाई धार्मिक हिंसा भड्काउनलाई त मैले विविध अरू अरू कार्यक्रमहरू लिएर जान सक्थेँ होला यदि म गर्थेँ भने। मैले एउटा शान्तिपूर्ण आन्दोलन गरेको थिएँ विगतमा, धेरै ठुलो चाहिँ नि एउटा जनमानसको लहर लिएर म जनता लिएर उत्रेको थिएँ। आज चाहिँ एउटा कारण म बुझ्छु, म त्यो घटना हुनुभन्दा 20 दिन अगाडि मेरो आश्रममा मैले राजा ज्ञानेन्द्रको खुब ठुलो स्वागत र सम्मानको समारोह एउटा कार्यक्रम गरेका थिएँ। त्यसमा मैले किङ is king जस्तो जे भए पनि भनेर चाहिँ मैले एउटा पूर्व शब्द नराखिकन मैले राजालाई सम्मान गर्दाखेरिको चाहिँ नि आज ती राजविरोधी, राजतन्त्र विरोधी र हिन्दू धर्म र हिन्दू राष्ट्र विरोधीहरूले मार्न नसकेपछि म माथि एउटा चरित्र हत्या गर्नलाई एउटा प्रशासनलाई नै दुरुपयोग गरेको र चाहिँ नि राज्यकै चाहिँ नि एउटा संयन्त्र होइन भनेदेखि मेरो गल्ती प्रमाण भेटाओस् राज्यले, म जिम्मेदार तयार
तपाईँले यसरी राज्यबाट षड्यन्त्रपूर्वक चरित्र हत्या गर्ने किसिमले षड्यन्त्र बुनियो भन्दै गर्दा तपाईँको आफ्नै जो सुरक्षाकर्मी हुनुहुन्छ उहाँले बयान दिनुभएको छ, प्रहरीसँग त प्रमाण छ नि।
नै। आफ्नो सुरक्षाकर्मी भनेको कस्तो? को मेरो सुरक्षाकर्मी? मसँग त धोती लगाएर हिँड्ने मेरा आचार्य पण्डितहरू दुई चारजना मेरा वरिपरि।
तपाईँले आफैले राख्नुभएको होइन र?
मेरो सुरक्षाकर्मी भनेर मैले कहीँ पनि राखेको छैन। मेरा भक्तहरूलाई थाहा छ, मेरा अनुयायीहरू जो म हिँडेको छु थाहा छ। यहाँ त यस्तो भ्रम फिजाइए नि मान्छेलाई, यो भनि नसक्नु छ क्या। र आज पनि म हेर्दैछु मिडियाहरूमा कि जति हिजो गोली लागेर लड्दाखेरि परिचालित भएको मिडिया र गोली लागेर पछि फेरि श्रीनिवासले नै आफैले गराएको रे भनेर एक महिनापछि अनि जसरी परिचालित भएको मिडिया जो कि 3 करोड नेपालीलाई मात्रै नभएर विश्वव्यापी रूपमा यो हल्ला भयो, यो गराउँदाखेरि जुन मिडियाहरू परिचालित भएको देखेँ नि मैले, त अहिलेको पत्रकारहरू पत्रकार होइन कि पात्रकार भएको देखेँ मैले कसैको। आज कुनै चाहिने संस्थाले पत्रकारहरूलाई बोलाएर खाम दिएर राम्रोसँग गर है भनेर पठाएको भरमा मात्रै लेख्ने पद्धति बन्यो, पत्रकारहरू पत्रकार बन्नुभयो। म यो कुराको भर्त्सना गर्न चाहन्छु। हो, पत्रकारहरूले मेरो बदनाम गर्नुभयो, अझै गर्नुहोस्, मलाई त्यसमा टिका टिप्पणी छैन। कुनै पनि हरेक चिजको चर्चित चिजको चर्चा नै भइरहन्छ, मलाई त्यसमा आपत्ति छैन। तर एउटै कुरा म भन्छु, यदि मैले गोली आफूले आफूलाई हनाएको छु भने पनि मेरो खुनले मलाई पोल्छ र यो षड्यन्त्रमूलक भएको छ र यहाँ ममाथि ठुलो आरोप प्रत्यारोप लगाइएको छ। राज्यमा पनि केही व्यक्ति जसले चाहिँ नि आफ्नो आज चाहिँ नि हालिमुली छ भन्नेहरूले हो, म सिधै प्रधानमन्त्रीले गरे, गृहमन्त्रीले गरे, म उहाँहरूलाई दोष दिन चाहन्न। तर आज यो राज्यमा केही शक्ति र वर्चस्व बनाउनेहरूकै खेल हो यो, अर्को खेल होइन। को पागल छ आफ्नो छातीमा गोली बनाएर चाहिँ नि, गोली हनाएर दुलो बनाएर चाहिँ नि अर्कालाई यो आन्दोलन हुन्छ, हिन्दू राष्ट्र आउँछ भन्ने को मूर्ख छ यहाँ? यदि गोली हानिन्थ्यो भने पनि त्यो तरिका त्यस्तो थियो, कुनै त्यो पनि गाडी साडी यताउता खुट्टा यताउता। अझ मैले तालिम दियो गरे के म तालिम दिने, बन्दुक चलाएर तालिम दिने सन्त हो म? मिसिलमा यति पनि चिज लेखिएको रहेछ पुलिसको मिसिलमा कि गोली लागेर श्रीनिवास चाहिँ नि छातीमा गोली लाग्ने बित्तिकै हातले थमाएर चाहिँ त्यो गोली हान्ने मान्छेलाई चाहिँ अब भित्तामा हान, अब तँ गएर चाहिँ बन्दुक फाल, हात गोडा धो अनि सुत्न जा, अनि 1 मिनटपछि अनि श्रीनिवासले अभिनय गरे भनेर त्यो मिसिल खडा गरिएको छ। त्यो मिसिल पढ्न सकिन्छ, म त्यो प्रमाण दिन सक्छु।
यसरी मिसिल खडा गरेको भन्नुभयो, षड्यन्त्र गरेको भन्नुभयो, यसबाट प्रहरी प्रशासन सरकारलाई चाहिँ के फाइदा हुन्छ त?
आज श्रीनिवासलाई प्रहार गर्ने व्यक्ति पत्ता लगाउन नसक्दाखेरि त राज्यलाई त दबाब आइरहने भयो नि त, नेसनल इन्टरनेसनल रूपमा दबाब आउने भएन। अनि यो भिजन चाहिँ एउटा लिएर गएका चाहिँ व्यक्तिहरूसँग साँठगाँठ गरेर आज श्रीनिवासलाई नै आरोप लगाइदिएपछि आन्दोलन पनि भएन, उसका अनुयायी पनि पत्ता साफ हुने भए, उसको बदनाम हुने भयो, उसलाई चाहिँ नि हामीले उसका अनुयायीहरूबाट पनि उसलाई बेइज्जती गराइने भयो, अथवा चाहिँ नि उसको सबै कुरालाई तिलाञ्जली अर्थात् हिजोको आन्दोलनहरूबाट पनि उसका अनुयायीहरूबाट पनि अब ऊ सिद्धिन्छ भन्ने एउटा ठुलो रणनीति हो। र के मान्छे छातीमा गोली लगाएर वारको पार, त्यो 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 फोटो तपाईँ देखाउन सक्नुहुन्छ? म तपाईँमाथि च्यालेन्ज गर्छु, त्यो फोटो अहिले पनि मसँग छ। तपाईँ यदि सच्चा पत्रकार हुनुहुन्छ भने त्यो फोटो तपाईँ देखाउनुहोस् कि यहाँबाट गोली छेडिएको अवस्थामा यहाँ पछाडि पिठको तलबाट गोली निक्लिँदाखेरि फोक्सो छोएर निक्लेको छ। त्यसरी चाहिँ नि एउटा गोली प्रहार भएको व्यक्ति गोली लाग्ने बित्तिकै बेहोस भएर लड्छ कि त्यसले भित्तामा हान, त्यसले बन्दुक फाल, अनि त्यसले गएर चाहिँ भित्र सुत्न जा, त्यो बोल्न सक्छ त्यो व्यक्ति त्यसरी? कस्तो मिसिल बनाएको? मलाई समातेको छ एयरपोर्टबाट, मुचुल्का बनेको छ, तिन कुनेमा चाहिँ हिँड्दै गर्दा समातेको र चाहिँ नि तिनजना व्यक्ति साँची राखेको छ। त्यो मिसिल छ हामीसँग, मैले हेरेको छु, त्यो अध्ययन गरेँ। मैले न्यायाधीशलाई के अरे त्यहाँ यो कुरामा खबरदारी गरेँ न्यायाधीशमाथि चाहिँ नि मैले, श्रीमान यो के हो वास्तविकता, किन म माथि आज यत्रो यो अन्याय भयो? त्यसमाथि पनि मलाई केही सिप नलागेपछि हतियार खजानाको मुद्दा भनेर लगायो भित्र हाल्नको लागि। र भित्र हाल्नको लागि पनि कहाँ कहाँबाट कसरी कसरी सिडिओमाथि दबाब पुगेको थियो, मैले त मेरो आँखा अगाडि प्रत्यक्ष देखाएको थिएँ। रामप्रसाद आचार्यज्यू सिडिओज्यूले मसँग बयान हुँदै गर्दा आज बयान सक्यो तपाईँको भनेर चाहिँ नि सिग्नेचर गरिसक्दाखेरि जब मैले त्यहाँ यथार्थ बयान दिएँ, त्यो बयानमा मैले भनेका कुराहरूबाट अब चाहिँ प्रमाण आधारहरू पनि भएन, उहाँले अस्वीकार गरेको कुरा छ भन्ने भएपछि आज सिग्नेचर गरेर भेट मारिसकेको बयान फेरि भोलि पनि बयान भयो।
यो सबै कुरा तपाईँले अहिले भनिरहनु भएको छ।
त्यस 3 पटकसम्म बयान भयो। म भन्दैछु,
मङ्गलबार मात्रै तपाईँले पत्रकार सम्मेलन गरेर पनि यो सबै कुराहरूको खण्डन गर्नुभयो। तपाईँले अगाडि नै जसरी तपाईँलाई जेलको लानको लागि कारवाही प्रक्रिया अगाडि बढाउनको लागि लगियो, त्यति बेला चाहिँ तपाईँले किन भन्नु भएन?
मलाई पत्रकारहरूसँग बोल्न दिएनन् कुनै पनि। तपाईँ बुझ्नुहोस्, विराटनगरमा पत्रकारहरू हस्पिटलमा आउँदाखेरि के छ अवस्था भनेर मानव अधिकार आउँदा इभन मानव अधिकार समेतलाई प्रवेश दिएन पुलिस प्रशासनबाट। र एउटा कुरा म प्रश्न गर्न चाहन्छु, यदि मलाई प्रशासनले हिरासतमा लिनु पर्थ्यो भने मैले अघिल्लो दिन बेलुका म भोलि एपोलोमा चेकअपको लागि, अहिले पनि यो दायाँ पाटो सुन्निराखेको अवस्था छ, यो स्वेलिङ भइरहेको अवस्था छ शरीर, र यो अवस्थामा यो चाहिँ नि भित्र पुरै यो सुन्निएको अवस्था छ, स्वेलिङ भइरहेको अवस्था छ, यसमा चाहिँ नि भित्र निमोनियाको समस्या र पानी जमेको जस्तो समस्या भएको हुनाले एपोलोबाट यसलाई ट्रिटमेन्ट हुनुपर्छ भन्ने डक्टरहरूको सल्लाह अनुसार म जाँदै थिएँ। मैले यही प्रहरी गौशालामा यही मन्दिरको लेटर प्याडमा मैले चिठी लिएर मलाई भोलि सुरक्षा पाऊँ भनेर मैले पठाएको थिएँ। त्यसको कुनै चासो भएन। र भोलि म एयरपोर्ट जाँदै गर्दा मलाई अपहरण शैलीबाट किन समातियो, स्ट्रेचरमा के अरे will चेयरमा राखेर प्लेन चढाउन लिएर जाने मान्छेलाई पर्फ्युमको प्रयोग गरेर किन, के म त्यत्रो ठुलो चाहिँ नि इन्काउन्टरमा परेको व्यक्ति थिएँ र मलाई त्यसरी लानु पर्थ्यो? एक्कासी इन्टरनेसनल एयरपोर्टबाट एयरपोर्ट टु एयरपोर्ट मलाई डोमेस्टिकपट्टि लगियो र 1:30 बजे मलाई विराटनगर उत्रिएको मात्रै थाहा भयो। र विराटनगरबाट म उत्रिसकेपछि मलाई किन विराटनगर ल्याइयो भन्दा भन्दै एक्कासी जिल्ला प्रहरी कार्यालय मोरङमा अरुण बिसी एसएसपी अहिले पनि हुनुहुन्छ, उहाँ तुरुन्त भोलिपल्टै पोस्ट बढेर एसपीबाट एसएसपी बनेर सरुवा भइहाल्नुभयो। उहाँलाई किन तुरुन्त सरुवा गराइयो त्यो पनि मैले त्यो बुझ्न सकिनँ, होला केही सरकारी कामकाजको कुरा, म त्यसमा उहाँलाई म केही भन्न चाहन्न। उहाँले अरुण बिसीजीले उहाँको नेतृत्वमा पत्रकार सम्मेलनको आयोजना गरेर मिसिल पहिले बनाएर बयानको मलाई 7 पाना जुन सिग्नेचर गराउने पेपर पहिले तयार गराएर बिहानै अनि मलाई झिकाइएको रहेछ। अपहरण शैलीबाट मलाई कुनै पक्राउ पुर्जी पनि नदिकन मलाई लिएर गइयो। लिएर गइसकेपछि एयरपोर्टबाट जब ओर्लिने बित्तिकै सिधै मलाई लगेर 5-10 मिनट चाहिँ गुरु हजुरलाई गाह्रो हुन्छ भनेर एकछिन उहाँहरूले फाइनमा राख्नुभयो। मसँग केही सल्लाह पनि छैन, मलाई किन ल्याएको भन्ने कुराको जवाब पनि छैन। एक्कासी मलाई पत्रकारहरूको अगाडि उभ्याउन लिएर जाँदा त्यो ढोकामा पुगेपछि चाहिँ मलाई माथि कालो टाउकोमा लगाइयो। मैले पनि किन लगाएको भनेर म हातले इसारा गर्दैछु, मलाई बोल्न पनि दिएको छैन त्यहाँ। मलाई कुनै कुराहरू दुई शब्द मसँग पत्रकारहरूले लिन पनि पाएका छैनन् त्यहाँ। र पत्रकारहरूलाई पनि पहिल्यै बोलाएर जुन उहाँहरूले कुराहरू दुई चारवटा कुरा गरेर मलाई देखाउने मात्रै र फोटो खिचाउने मात्रै काम गर्नुभयो। त्यति बेलासम्म मलाई किन ल्याएको विराटनगर, के कारणले हो भन्ने कुरा पनि त्यहाँ श्रीनिवासजीले आफैले गरेको हो त यो काम भनेर कसैले सोध्ने पनि काम होइन। मैले एकैचोटि बेलुका 4 बजेपछि थाहा पाएँ, 2 बजे यो मिडियामा व्यापक भइसकेको रहेछ, 2:30-3 बजीसम्ममा।
श्रीनिवासाचार्यलाई कसले गोली हान्यो त? कुन मनसुवाले हान्यो?
मैले अहिले आएर विचार गर्दै गर्दाखेरि त म कुनै सङ्घ संस्था कुनै व्यक्तिमाथि म आरोपित गराउन म चाहन्न, तर त्यो सञ्जाल यस्तो सञ्जाल हो कि श्रीनिवासलाई मारेर श्रीनिवासमाथिको लासमा राजनीति गर्ने र चाहिँ नि एउटा राजनीतिक मुद्दा बोक्ने कुनै आशयले या त हामी हिन्दूहरूकै बिचबाट यो काम हुन सकेको जस्तो मलाई अनुभव छ, या त कुनै गिरोह तत्त्व जो चाहिँ नि धर्मविरोधी छ या उसैले पनि गरेको हुनसक्छ। म यो भनेर किटान गर्न सक्दिनँ, तर मैले मेरो अगाडि आँखाले गोली हान्ने बेलामा जुन व्यक्तिले मलाई गाली दिँदै गोली हानेको छ त्यो व्यक्ति मैले आँखाले देखेको छु। र अहिले मलाई चाहिँ नि जुन व्यक्तिलाई ल्याएर चाहिँ नि सुरक्षाकर्मी भनेको छ, कसरी सुरक्षाकर्मी? मैले सुरक्षाकर्मी लिएर हिँडेको मेरो भक्तहरूलाई त्यत्रो मैले चाहिँ नि राजाको सवारी भएको थियो मेरो आश्रममा, त्यहाँ पनि मसँग सुरक्षा कोही थिएन। म त दुई चारजना आफ्ना चेला चपेटा लिएर एक्लै हिँड्ने मान्छे, मसँग कहाँ सुरक्षाकर्मीको थियो? मेरो इभन इटरी बा विराटनगरमा पनि भक्तहरूलाई थाहा छ कि मसँग सुरक्षाकर्मी कुरा होइन। एउटा युवा लक्का जवान देखेपछि मैले एउटा हिन्दुत्वको अभियानमा मैले चितवनमा गएर एउटा सभा गर्दै गर्दा, कुम्भबाट फर्किँदै गर्दा चिनजानको वातावरण बनिसकेपछि गुरु हजुरको प्रवचन मिठो लाग्यो, हजुर यति युवा उमेरमा यत्रो देशको लागि केही गर्नु हिँड्नु भएको छ, हामी हिन्दू युवाहरू हामी साथ दिन्छौँ भने भरमा मेरो प्रवचन सुन्ने इच्छाले त्यो आएको बाबु थियो माधव चौधरी भन्ने। र पछि उसैलाई यदि उसले गोली हान्थ्यो भने मैले गोली हानेको हो गुरुलाई छातीमा गुरुले भनेर हान्न लगाएको भनेर चितवनबाट उसलाई गिरफ्तार गरेको होइन, ऊ आफै गएको छ त्यहाँ, पुलिसले बोलायो ऊ गयो।
उहाँ अहिले जेलमै हुनुहुन्छ।
उहाँ अहिले पूर्वपक्षमा हुनुहुन्छ, मैले बुझेँ। र उहाँले जुन अदालतमा दोस्रो बयान दिँदाखेरि उहाँले के भन्नुभएछ भने हामीलाई चाहिँ ब्युरोको मान्छेले आँखामा एक खालको 3D 8D खालको चस्मा लगाएर निधारमा गोली ताके जस्तो गरेर पड्केर अलिकति घोचे जस्तो हुने, अनि तँलाई घैँटे चरी जस्तो इन्काउन्टर गर्छौँ अब भनेर थर्काउने, जङ्गलमा चाहिँ ल्याएर कुनै एउटा जङ्गलमै ल्याएर भन्नुभएको छ, पिट्ने आदि इत्यादि ब्युरोको मान्छेहरूले, राष्ट्रिय ब्युरोको मान्छेले, र हातमा अम्लामा यस्तोमा चाहिँ सुई र काँटीहरू के के घोचेको र तनाव दिएको र यो शरीर पनि परीक्षण उहाँहरूको त्यो अदालतमा भएको थियो र मानसिक तनाव र शारीरिक तनावबाट चाहिँ बक्न लगाइयो यो कुरा हामीलाई भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। मैले भने मलाई भेट पनि गराएनन् उनीहरूसँग। र मलाई आजसम्म मलाई एउटै कुराको हो, यदि गल्ती श्रीनिवासको थियो र श्रीनिवासमाथि यो आरोप सही थियो भनेदेखि राज्यले प्रक्रिया नपुर्याइकन के अरे एयरपोर्टबाट अपहरण शैलीमा मलाई किन लग्यो, तिनकुनेको मुचुल्का किन बनायो, अनि पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि मलाई एक वचन नसोधिकन नबोलिकन, म बिमारी नै थिएँ, म बोल्न सक्ने अवस्था पनि थिएन, मधुरो स्वर थियो मेरो, म एकदमै कमजोर अवस्थामा थिएँ, भर्खर हस्पिटलबाट डिस्चार्ज भएको थिएँ, त्यति बेला मलाई नसोधिकन यो तपाईँबाटै भएको भन्ने कुरो जानकारी नदिइकन मिडियाको अगाडि उभ्याएर फोटो खिचाएर त्यो टाउकोमा कालो लगाएको किन राज्यले? आज म गल्ती थिएँ, दोषी थिएँ भनेदेखि मलाई किन छोड्यो राज्यले? प्रमाण खोइ राज्यको, मलाई खजाना मुद्दा लगाइदियो, खोइ हतियार? गोली हान्ने मान्छेले त हतियार पनि त बुझाउन सक्थ्यो होला प्रशासनलाई। प्रशासनले त्यो हतियार त उसले कुन तरिकाबाट झिक्न सक्थ्यो होला नि त। नेपालको पुलिस त आज विश्वमा कलिएको छ। हेर्नुहोस्, पुलिस प्रशासनमा पनि सबै सही र पुलिसले सही काम गर्यो भन्ने मात्रै हुँदैन, पुलिसभित्रै चोर पनि छन्, डाँका पनि छन्, सही पनि छन्, सत्य पनि छन्, किराहरू खनालले भनेनन्, आइजिपी खनालले, किराहरू पनि छन् पुलिसभित्र। देख्नु भएन आज कता कता ठुल्ठुला पोस्टमा बसेका पुलिसहरू सुनकाण्डमा कसरी मुछे भनेदेखि यहाँ पुलिसको पुरै विश्वास गरेर आज जनताले पुलिसले गरेका काम सही, मिडियाले जे छ त्यही सही भनेर यो श्रीनिवासमाथि आरोप प्रत्यारोप लगाउनु उपरवालाले देखिरहेछ। यहाँ अझै पनि कतिपय मिडियाहरूले श्रीनिवासले आफूमाथि दोषी के अरे आफू निर्दोष भएको र आफूमाथि चाहिँ नि यो प्रत्यारोप लागेको चाहिँ नि कुरामा छानबिन आएको कुरा माग गरे भनेर मिडियाहरूले दिँदै गर्दाखेरि त्यसलाई अझ गोली हान्नुपर्ने, ढोङ्गी साधु, यो साधु। मलाई गाली गर्नेहरूलाई म के भन्छु भने गाली जति गर्नुहोस् त्यसमा मलाई कुनै सन्देह छैन। तपाईँहरूको आलोचना सलोचना सबै लिएर चाहिँ नि मैले अगाडि बढ्ने मेरो एउटा दृढ सङ्कल्प, झन् मलाई आँट र भरोसा बढेको छ। जति पनि मिडियामा मेरो विरोध गर्नेहरूलाई पनि म के भन्छु भने तपाईँहरूले गर्दा मेरो झन् यति आँट र धैर्यता बढेको छ कि अब नेपालमा पनि योगी आदित्यनाथ फेरि जन्मियो।
सरकारले तपाईँलाई साधारण रिहा गरिसकेको छ। तपाईँ लामो समयदेखि हिन्दू राज्यको लागि अभियान पनि चलाइरहनु भएको छ, अब कसरी अगाडि बढ्छ?
हिजो त्यही हिन्दू राज्य अगाडि आन्दोलनमा अगाडि बढेको र अन्य सन्तहरूभन्दा अलिकति म यसमा क्रान्ति रूपले म लागेको हो, किनभने म आन्दोलनमा लाग्दिनँ थिएँ। 2068 सालमा लाहानको सिरामा लक्ष्मी पूजाको दिन गाई हत्या गरेर हिन्दू धर्ममाथि च्यालेन्ज भएपछि मैले नेपालको माटो छोएर, त्यो गाईको रगत बगेको ठाउँको माटो छोएर कसम खाएर आमाको, म हिन्दू राष्ट्रको लागि र गौ हत्याको विरुद्धको लागि मलाई कुनै पार्टीसँग सरोकार छैन, मलाई कुनै राजनीतिसँग सरोकार छैन, म हिन्दू राष्ट्र र गौमाताको लागि प्राण जाय पर वचन नजाय, प्राण जान्छ तर मेरो वचन जाँदैन, म लागेँ भनेर म एकदमै बेगले लाग्नु नै आज त्यसको चाहिँ नि यो कारण आज मलाई यो घटना घट्यो। र कतिपय ठुला ठुला महाजन गुरुहरू पनि गोली लाग्दाखेरि हामी आइपुग्यौँ है भन्न आइपुग्नु भएको थियो, तर पछि यो मलाई माथि आरोप लाग्दा के श्रीनिवासजी यो सही हो कि गलत हो भनेर सोध्न समेत पनि आउनु भएन। मलाई यहाँ पनि धेरै शङ्कास्पद विषयहरू छ र त्यसमा पनि फेरि अर्को कुरा के भन्छु भने आज मैले हिन्दू राष्ट्रको आन्दोलन विगतमा हजारौँ हजार जनताहरू मैले आफूले क्रेडिट गरेर उहाँहरूलाई उतार्न सक्ने मसँग क्षमता थियो, मैले उतारेँ। आज त्यो नमा नलागेको भए र चाहिँ नि मलाई यो मैले यो 20 दिन अगाडि घटना हुनुभन्दा 20 दिन अगाडि राजाको सम्मान बृहत रूपमा मैले यो चक्रघट्टीमा नगरे भए मलाई यो गोली पनि प्रहार हुँदैन थियो, मलाई आज यो आरोप पनि लाग्दैन थियो। बस यति कारणले मलाई मुछेका छन् भने आज यही कारणलाई मैले अब आगामी दिनमा होला 2-4 महिना 6 महिना मलाई रेस्ट र केही अध्ययनको मलाई जरुरी छ।
हजुर, भर्खरै तपाईँले भन्नुभयो अब योगी आदित्यनाथको लाइनमा म लाग्छु भन्नुभयो, अब के तपाईँ राजनीतितर्फ मोडिन खोज्नुभएको हो?
नै यस मानेमा पनि यहाँ नेपालमा केही विदेशीका झोलेहरू छन् कि भोलि यो त यो भारतीयतिर लाग्यो, यो त योगी आदित्यको कुरा गर्यो, यो चाहिँ भारतीय दलाल पनि भन्लान्। त्यस्ता पाखण्डी नेपाल आमाका सपुतहरूलाई म के भन्न चाहन्छु भने के नजिकको टाढाको देउताभन्दा नजिकको भूत काम लाग्छ। र त्यति मात्रै होइन, चीन र भारतलाई हामीले समान दृष्टिले हेर्नुपर्छ। राष्ट्रियताको सवालमा प्राण जाओस् तर वचन खेर जान हुँदैन। आज म जोगीलाई के चाहिएको छ? मलाई न स्वास्नी पाल्नु छ, न छोराछोरी पाल्नु छ, न घर बनाउनु छ, न चाहिँ नि मलाई व्यक्तिगत सम्पत्ति जोड्नु छ, न चाहिँ अहिलेका हाम्रा राजनीतिक दलका नेताहरूको छोराछोरी अस्ट्रेलिया र अमेरिका पढ्न पठाए जस्तो मलाई पढ्न पठाउनु छ। मलाई अब यही कुरामा चिन्ता छ कि मैले जेलमा गएर यति कुराहरू अनुभव गरेँ, त्यहाँको सुविधा पाएँ, मैले धेरै लिएँ। त्यहाँको चौकीदारहरू प्रेम लावतीजी भन्ने एकजना झुम्का जेलको भित्रको मेन चौकीदार हुनुहुन्थ्यो, उहाँले त मलाई साक्य आफ्नो परिवारभित्रको परिवारभन्दा पनि ठुलो मेजबानी गरेर मलाई जेलभित्र त्यो सुविधा दिएर राख्नुभयो। म धन्यवाद पनि प्रदान गर्न चाहन्छु उहाँलाई। सँगसँगै म के भन्न चाहन्छु भने मैले त्यहाँ सिकेको विद्या, मैले नेपालको राणा शासन के रहेछ त्यो पढेँ, नेपालको राजनीति के रहेछ त्यो पढेँ, गणेशमान र गणेशमानको नेपालको राजनीति, मदन भण्डारी र मदन भण्डारी नेपालको राजनीति, बिपीको र के अरे नेपालको राजनीति मैले सबै पढेँ। धेरै अनुभव, मैले त धार्मिक ग्रन्थ मात्रै पढेको थिएँ, तर आज यो पढिसक्दा र जेलभित्र पनि त्यस्ता त्यस्ता विद्वानहरूसँगको निर्दोष पनि छन् त्यहाँ, दोषी पनि छन् त्यहाँ, हरेक कुराहरूको अनुभव बटुल्दाखेरि मैले यो देशमा आज मैले एउटा मन्दिरमा बसेर दुई चारवटा बच्चाहरू पालेर दुई चारवटा अनाथहरूलाई मैले पालन पोषण गरेर एउटा मन्दिर चलाउनु जस्तै यो नेपाल आमाको यो देशलाई नै मन्दिर मानेर यो देशमा सुशासन, न्याय, खाडी मुलुकमा गएर पसिना बगाउँदै गरेका, यहाँ आएर सबै बर्बाद आफ्नो चिज गुमाउन पुगेका ती युवाहरूलाई नेपालमा कसरी फर्काउने, नेपालमा बन्द भएका कल कारखाना कसरी सुचारू गर्ने र नेपालमा यी गरिब निमुखा जनताहरूको कसरी सेवा गर्ने, यतापट्टि मेरो ध्यान गइसकेको छ। यसको लागि राजनीति नभन्नुहोस्, अब धर्मनीति भनेर म जान्छु। राजनीति भन्ने त फोहोर चिज भन्छन् आज समाजमा, र धर्मको भेषमा चाहिँ जोगी भएर राजनीति गर्ने ढोङ्गी बाबा पनि भन्छन्, भन्दै गरून्। योगी आदित्यनाथलाई कसैले ढोङ्गी भनेर ऊ ढोङ्गी भएको छैन, ऊ सच्चा एउटा न्यायको कर्ता भएर प्रमुख मन्त्री मुख्यमन्त्री भएर बसेका छन् भने नेपालमा हामी एउटा सन्तले भोलि उस्तै परे देश हाँक्न अब पछि परिँदैन।
देश हाँक्न पछि परिँदैन भन्नुहुन्छ, धर्मनीतिको कुरा गर्नुहुन्छ तपाईँ। नेपालमा जति पनि धार्मिक रूपमा विशेष गरेर हिन्दू धर्मको कुरा गर्दा जति पनि सङ्घ संस्था छन्, विभिन्न अभियानहरू चलाइरहेका छन्, चलिरहेका छन्, यी सबै एकजुट त कहिले पनि हुन सकेनन्। तपाईँ एक्लै कसरी अगाडि बढ्छु भनेर त्यो सम्भावना देख्नु भएको छ?
जब स्वार्थ, कामना, जस अबजसको पछाडि मान्छेले सोचेर काम गर्न थाल्छ त्यति बेला त्यो सफल हुँदैन। यो जुन लक्ष्य मैले अहिले हजुरलाई भने, नेपालमा सम्पूर्ण कल कारखानाहरू सुचारू भएर विदेशमा पुगेका युवाहरू घर फर्क अभियान चलाएर नेपालमा एउटा जोगीले आफ्नो स्वार्थलाई त्यागेर जनताले जे खाएका छन् त्यो खाएर सच्चा रूपले देश बनाउँछु भनेर लाग्यो भने कामना छैन, यहाँ कुनै काम आसक्त हामीले हुनु परेको छैन। हामीलाई स्वास्नी छोरछोरीलाई लगेर धन सम्पत्ति बुझाउनु र सम्पत्ति काला धन थुपार्नु छैन, बालबच्चा पढाउनु छैन। यही जनतालाई नै सबै थोक मानेर यो राष्ट्रको सेवामा निस्वार्थ हुनु पर्यो क्या। यहाँ जस पाउँछु कि अबजस पाउँछु कि भन्न पनि भएन, यहाँ चाहिँ नि मैले केही थुपार्न पाउँछु कि भन्न पनि भएन। निस्वार्थ यो मेरो कर्म हो, यो कर्मको मलाई फलको आशा छैन भनेर जब राष्ट्र, राष्ट्रियता, धर्म संस्कृति जोगाउनमा लाग्यो भने मलाई लाग्छ धेरै समय होइन, 5-10 वर्षभित्रमा यो देशमा आमूल परिवर्तन आउँछ। तर त्यागको भावना हुनु पर्यो।
5-10 वर्षभित्र तपाईँले देशमा आमूल परिवर्तन ल्याउन सक्नुहुन्छ, के आधार छ त?
मैले भने नि त्यागको भावना हुनुपर्छ र सबैलाई आफू जस्तै र आफ्नै देख्ने भावना हुनुपर्छ। यहाँ एउटा साम्प्रदायिक रूपमा एउटा हिन्दू धर्मको भेषमा मैले हिन्दू धर्मको मात्रै वकालत गरेर हुँदैन। यहाँ चाहे जतिसुकै सबै धर्म हुन्, सबै धर्मलाई हटाएर, सबै धर्मलाई मिलाएर, सबैमा चाहिँ एउटा सहिष्णुताको वातावरण अपनाएर यो नेपालमा विकास हुनु पर्यो। यो नेपालमा कुनै पनि भिखारी हुनु भएन, कुनै पनि माग्ने हुनु भएन, पशुपतिमा क्लिन हुनु पर्यो। हरेक मठ मन्दिरमा अगाडि थाल थाप्नेहरू र भिक्षा माग्नेहरूलाई चाहिँ राज्यले चाहिँ त्यसलाई त्यसको व्यवस्थित गर्नु पर्यो। कोही दुखी नहुन्, कोही अन्यायमा नपरुन्, कसैको पनि पेट भोको नहोस् भन्ने चिन्ता जबसम्म राष्ट्र चलाउनेहरूमा आउँदैन तबसम्म यो देश सुध्रिँदैन। त्यो भावना बोकेर हिँड्नुपर्छ। एकजना भएपछि यस्ता श्रीनिवास हजारौँ जन्मिन्छन् र हजारौँ श्रीनिवास। नेपाल कत्रो छ, ऊ त्यो भारतको टुक्रा एउटा बिहार जत्रो पनि छैन, त्यहाँ 20 करोड जनता छ, यहाँ 3 करोड जनता भएको देश हो। 5 वर्ष तपाईँ सङ्घर्ष गर्नुभयो, त्याग हुनुपर्छ। भोलि म जोगीले पनि पैसातिर लोभ लालच गर्ने, आफ्नो जिन्दगी र आफ्नो शरीरप्रतिको ख्याल गर्ने र चाहिँ आफ्नो स्वार्थतिर दौडिने, मलाई मानेनन् अथवा मलाई मान गर्छन् कि मलाई जस दिन्छन् कि भन्नेतिर प्रब्लममा लाग्यो भने यहाँ केही हुँदैन, फेरि यो बकवास हुन्छ सबै। तर यदि त्याग जस अपजसको मतलब छैन, कर्मफलको आशा छैन, यो राष्ट्र र धर्मको सेवा गर्छु, यो नेपाली जनता प्राणीभित्र नै भगवान छ, यो भगवानको म सेवा गर्छु भन्ने भावना यो जोगीले लियो भने यो जोगीले यो राजनीतिक दलको भन्दा मतलब चुट्कीको भरमा च्यालेन्ज दिन्छु प्रधानमन्त्रीलाई, 1 वर्ष के 2 महिना मात्रै चाहिँ हामी जस्तो जोगीले त्यागको भावनाले यो देशमा चाहिँ उभिने हो भनेदेखि म प्रचण्डजीले जस्तो स्विजरल्यान्ड बनाउँछु भन्दिनँ। त्योभन्दा या त कि त राम्रो होला कि त त्यहाँसम्म पुग्न सकेला कि मात्रै भन्छु म।
हिन्दू राज्यको कुरा गरिरहँदा राजतन्त्रको विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
राजतन्त्रको विषय भनेको यो जनताले चाहेपछि हुने कुरा हो। म जो
नेपालमा राजतन्त्र फर्किन्छ त अब?
अब नेताहरूको यस्तै बेइज्जती पारा हुँदै जाने हो। नेताहरूले चाहिँ नि यस्तै चाहिँ नि आज म प्रष्ट भन्न चाहन्छु, नेपाली जनता 10-20 हजार जनता ओर्लेर राज्यसँग एउटा कुरा मागे भने र त्यो आन्दोलनलाई दबाइदिन्छ, त्यो कुरा माग पुरा हुँदैन। तर आज विदेशीले लादिएको चिजमा, विदेशीले दिएको एजेन्डामा चाहिँ हाम्रा नेताजीहरूले काम गर्दै हुनुहुन्छ। जस्तो मैले कुरा निकालेँ, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र आदि इत्यादि कुराहरू छन्। यो भनेको नेपाली जनताले माग गरेर, नेपाली जनताले ठुलो आन्दोलन गरेर, ठुलो लडाइँ गरेर चाहिँ नि मागेको कुरा होइन। यो कुरा त थाहै नदिकन हाम्रा नेताहरूले धर्मनिरपेक्ष पनि जनतालाई थाहा छैन। हिजो 19 दिनको आन्दोलनमा हामीले धर्मनिरपेक्ष भनेर मागेको थियो कहीँ? यो कुरा कहीँ सुनिएको छ धर्मनिरपेक्षको माग भएको हिजोको जनआन्दोलनमा? जनआन्दोलन कि के भन्छ यो 19 दिनको आन्दोलन जुन 62-63 भयो, यो आन्दोलनमा कतैबाट धर्मनिरपेक्षको आवाज पनि आएको थिएन, देशमा सङ्घीयता चाहिन्छ भन्ने कुरा पनि थिएन। यो एजेन्डा भनेको विदेशीको हो। यो विदेशी युनियनले जे अराउँछ हाम्रा नेताहरू त्यही गर्छन्। नेपाली जनताले भने भरमा यो देश चलेको छैन।
यसो भनिरहँदा तपाईँले आफै पनि हिन्दू राज्यको अभियन्ता हुनुहुन्छ, यो सबै कुराहरूको पहल कदमी चाहिँ किन चाल्नु भएन? जनतामाझ किन जानु भएन तपाईँ?
म जनता माझै त गइरहेको छु। मैले विगतमा इटरीको आन्दोलन हेर्नुहोस्, काठमाडौँको आन्दोलन हेर्नुहोस्,
सशक्त त हुन सकेन नि।
सशक्त गर्नको लागि मैले भने नि हजुरको, यहाँ गाउँ गाउँमा एनजिओ डुल्या छ, गाउँ गाउँमा चाहिँ नि गएर यहाँ विभिन्न चाहिँ नि जनताहरूमाथि भ्रम, धर्म परिवर्तनका लागि आज कत्रो लगानी तपाईँहरूले मिडियामा देख्दै गर्नुभयो होला। अहिले सानसानो बच्चाको हातमा चाहिँ नि बाल बाइबल भनेर थमाइदिएको छ। नेपालको संस्कृतिको र नेपालका हिजोको इतिहास, जसले हिजो मरेर दुःख गरेर जेलभित्र सडेर चाहिँ आफ्नो गला झुन्डेर चाहिँ नि शुक्रराज शास्त्री, दशरथ चन्द, यस्ता यस्ता धर्मभक्त माथेमा मैले जुन हिजोको शहीदहरू पढ्ने गर्थेँ, आज जेलमा पनि मैले केही अध्ययन गरेँ, पढेँ, यस्ता शहीदहरूको नाम मेटिँदै गयो जसले राणा शासन त्यस्तो दुर्गम शासनबाट पनि यो देशलाई आज यो अवस्थामा ल्याए। आज यस्ता शहीदहरूको खोइ इतिहास, खोइ पढाइ, राष्ट्रको एकताको प्रतीक पृथ्वीनारायण शाहको खोइ मर्यादा आज देशमा? Where is Prithvinarayan Shah? आज चाहिँ पृथ्वीनारायण शाहको शाली किन भत्काइँदैछ यो देशमा? के यो नेपाली जनताले चाहेर हो? होइन, यो विदेशीहरूको एजेन्डा हो। आज यो काम हुँदै गइरहेछ। हाम्रा देशका नेताहरूले नेपाली जनताको हितमा नभएर, नेपाली जनताको चाहनामा नभएर जुन युनियनले जे भन्छ, उताबाट जे कुरा आउँछ त्यही कुरामा कटिबद्ध भएर लाग्नुपर्ने बाध्यता छ आज उहाँहरूलाई। किन? वाइ? नेपाली जनताको हकहितको लागि किन काम हुँदैन? भगवान् मान्नु छ भने पशुपतिनाथ होइन, के अरे माओलाई र केलाई भगवान् मान भनेर प्रधानमन्त्रीजीले चाहिँ अस्ति भन्दाखेरि मलाई बडा लाज लाग्यो, बडा दुःख लाग्यो। नेपालको भौगोलिक वातावरण, नेपालको विषयवस्तुलाई लिएर नेपाललाई सुहाउँदो राजनीति गर्नुपर्छ यी राजनेताहरूले। यिनीहरूले चाहिँ विदेशीले त्यो विदेशीको त्यो देशको अवस्था, त्यो कन्ट्रीको अवस्था, त्यहाँ लागेको भुकमरी, त्यो देशको परिस्थितिको अनुसारले चाहिँ नि त्यो क्रान्ति गरेर आएका हुन् माओ र चाहिँ नि के के भन्छ यो विदेशी हाम्रा चाहिँ नि अहिले कम्युनिस्टवादका सिद्धान्तका नेताहरू। आज उनीहरूको गुलाम भए हाम्रा देशका चाहिँ नि नेपाल आमाका सपुतहरू। उनीहरूले नेपालको चाहिँ नि त्यो जसरी आज मोदी आफ्नो भारतीय स्ट्यान्डमा छन्, नेपाली स्ट्यान्डमा नेपालीहरू नेता, नेपाली नेता हुनु पर्यो।
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँ हिन्दू धर्मगुरु भएको हिसाबले पनि हिन्दू धर्म रक्षा संरक्षण गर्नको लागि चाहिँ तपाईँको आगामी दिनमा कस्तो पहल कदमी रहनेछ?
म माथि अहिले जुन आरोप प्रत्यारोप लाग्यो, मलाई मार्ने प्रयास पनि गरियो र अहिले यतिखेरको परिस्थितिमा त्यो विरोधी तत्त्व जसले मलाई यसलाई एक दिन भए पनि जेल हाल्नै पर्छ भन्ने लाग्ने पनि मलाई थाहा छ, मैले यहाँ नाम लिन्न। यी तत्त्वहरू जसले मलाई जेलमा हाले, एक तरिकाले त म धन्यवाद दिन्छु। तपाईँहरूले यति गर्नाले म अझ यति पावरफुल भएको छु, मेरो मन मस्तिष्कमा र मेरो शरीरको रगतको रम रममा राष्ट्रियताप्रतिको एउटा न्यानो एउटा प्रेम नेपाल आमाप्रतिको त्यो अझ बढेर गएको छ। र हिन्दू राष्ट्रका लागि र यो नेपालमा हिन्दू राष्ट्र मात्रै एउटा कागजमा लेखेर होइन, यो नेपालमा एउटा आमूल परिवर्तन, राष्ट्रको विकास र धर्म संस्कृति सम्बन्धी र यो नेपाल बुद्ध जन्मेको भूमि, यो नेपाल मुक्तिनाथको भूमि, यो नेपाल जानकीको भूमि, भ्रिकुटीको देश र जसरी आज यो चिजले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपाल चिनिएको थियो भने भोलि फेरि अन्तर्राष्ट्रिय रूपमा यिनै चिजहरूद्वारा गौतम बुद्धको नामले, मुक्तिनाथको नामले, पशुपतिको नामले अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि प्रभावित पार्दै यो नेपाल आमालाई एक दिन चाहिँ नि गौरवमय ढङ्गबाट चाहिँ एक दिन हिन्दू राष्ट्र कायम गराएरै छोड्छु भन्ने मैले अझ प्रण गरेको छु। त्यसको लागि मैले कस्तो किसिमको कष्ट सहनुपर्छ, मेरो एकचोटि मरेर म बाँचेको व्यक्ति मलाई ईश्वरले फेरि वरदान दिनुभएको छ, यो चोला पक्कै केही गर्न दिएको हो, नत्र म बाँच्दिनँ थिएँ। आज यो छातीबाट गोली निक्लेर पछाडिबाट निक्लिँदा पनि म बाँच्नु भनेको तैँले अझै केही गर्नु छ भनेर ईश्वरले मलाई यो प्राणको उ गरिदिएको छ, दान गरेको छ। मलाई कसैले मार्ला भन्ने मलाई डर छैन, किनभने मेरो मर्ने दिन जब आएको छ भने त्यो दिन मलाई कसैले रोकेर रोकिँदैन। म त्यो तत्त्व जसले मलाई मार्न प्रयास गर्यो भोलि पनि नगर्ला भन्न सकिन्न। म सुरक्षित नै छु अहिले पनि। मैले त्यही अनुसारले राज्यले निगरानी गरिराखेको छ मलाई, नत्र निगरानी पनि गर्दैन थियो होला। प्रशासनलाई पनि प्रष्ट थाहा छ कि गोली हान्ने व्यक्ति त्यो व्यक्ति हुँदै होइन, अर्कै छ। अब यहाँ गोली हान्ने त्यो व्यक्तिहरूसँग चाहिँ मेड इन युएसएको हतियार भनेर ल्याएको छ। पुलिसले अस्ति त्यो गोली परीक्षण गर्दाखेरि लोकल मेड भनेर कुरा आइसकेको छ, यही कुरा मिल्दैन। अस्ति न्यायाधीशले यही कुरामा चाहिँ नि मलाई छोड्नुपर्ने कारणहरू धेरै थियो त्यहाँ, किनभने प्रमाणै छैन। सन्तले आफूले आफूलाई गोली हानेको प्रमाण के छ त? एउटा बयानको आधारमा, बयानमा त तपाईँले गएर अहिले मलाई श्रीनिवास गुरुको चाहिँ सिरानीमा एउटा पेस्तोल भेट्यो भनेर तपाईँले बयान दिँदैमा मलाई समातेर लाने, मलाई जेल हाल्ने, यो कुनै यो अधिकार छ राज्यमा जे मन लाग्थ्यो त्यही गर्ने? आज तपाईँको एमालेको चाहिँ नि अथवा माओवादीको चाहिँ नि मान्छे तपाईँको माथि मन्त्रीमण्डलमा छ भन्दैमा उसलाई एक कल फोन गरे भरमा चाहिँ नि तपाईँको चाहिँ नि तल्लो व्यक्तिको मसँग रिसी भएको व्यक्तिले मलाई लगेर जेलमा खादिन मिल्छ? के यही हो राजनीति? के यही हो देश विकास? यही गर्न गएको हाम्रो देशबाट चाहिँ जनताले चाहिँ चुनेर पठाएका राजनेताहरू? यो बहुत घृणित काम भएको छ। र म अझ भन्छु, हिन्दू राष्ट्रका लागि र यो राष्ट्रमा चाहिँ हिन्दू राष्ट्र स्थापना गर्नको लागि अझ बरु मेरो प्राण जाओस् मलाई मतलब छैन। म मेरो जीवन यो राष्ट्रको लागि अर्पण गरेको छु, म निरन्तर रूपले लागिरहनेछु। र विगतमा मलाई यो आरोप प्रत्यारोप जे लाग्यो त्यसका लागि उपरवाला ईश्वर परमात्माले देखिराख्नु भएको छ। आत्माले आत्मालाई कहिले पनि ढाँट्न सक्दैन। मेरो आत्मालाई थाहा छ, मैले गोली हान्ने मान्छे समेत देखेको छु। आज म माथि जुन आरोप लाग्यो, प्रत्यारोप लाग्यो, र त्यसमा पनि कतिपय मिडियाहरू सञ्चालित हुनुभयो। मिडियाहरू सञ्चालित भएर चाहिँ नि म माथि एउटा जुन आरोप प्रत्यारोप गरेर चाहिँ मिडियाहरू कसरी सञ्चालित भएको म बुझ्छु भने गोली लागेर ढल्दा 10 लाख मान्छेलाई जाने गरी मेसेज गयो, आफैले आफैलाई गराएको भन्दा विश्व हल्लियो। यो कुरामा बहुत ठुलो रहस्य छ। यस कुरामा चाहिँ म के भन्छु भने त्यहाँ म बयानको क्रममा सिडिओ कार्यालय जाँदाखेरि पत्रकारहरूलाई एउटा कोठामा राखेर चाहिँ उहाँले गरिरहनु भएको लबिङ देख्दाखेरि, पत्रकारहरूलाई एउटा कोठामा राखेर गरेको लबिङ देख्दाखेरि मैले एलडिओ मोरङमा एलडिओ साहबले सिडिओ पनि नयाँ नयाँ, अब एलडिओले गरेको काममा चाहिँ नि त्यो पत्रकारहरूले चाहिँ नि कोठाभित्र बसेर लबिङ गरेको मैले मेरो प्रत्यक्षदर्शी मेरा अनुयायीहरू पनि हुनुहुन्छ, म प्रमाण गर्न सक्छु। त्यो देख्दाखेरि चाहिँ मैले कता कता पत्रकारज्यूहरू पनि पात्रकार बन्नुभएको कि कसैको भन्ने जस्तो मलाई लाग्यो। र हजुरले पनि अहिले मलाई सिधै सोध्नुभयो, आफैले गोली हानेर अनि आफू जेल गएर पनि आउनुभयो भन्ने कुरा हो। यस्ता कुराहरू पत्रकारज्यूहरूलाई म के भन्छु भने तपाईँहरू पोजिटिभली रूपले पनि लिनुहोस् न कतिपय कुराहरूलाई। तपाईँहरूले नेगेटिभ मात्र बाहिर जनतालाई देखाउन खोजेर हुन्छ त? बोल्न सक्नेले त बोल्न सकेर तर्क देला, बोल्न नसक्नेले जो भित्र सफा छ भनेदेखि त्यो व्यक्तिलाई के तपाईँहरू अँध्यारोमै पारिदिने? मेरो माने प्रश्न यो। र म अझ पनि भन्छु, यदि मेरो त्रुटि छ, मेरो गल्ती छ भने राज्यले मलाई 1 वर्ष होइन 10 वर्ष कैद हालोस्, म जान तयार छु यसका लागि। तर असत्यमाथि चाहिँ नि यो अन्याय चाहिँ नि यो गर्दा, यो राज्यले असत्य चाहिँ नि गर्दा, अन्याय गर्दा यो चाहिँ नि न्यायको ठुलो, कानुनको ठुलो बदनाम। बालकृष्ण ढुङ्गेल जस्तालाई चाहिँ नि माफी दिने यो देश हो। हेर्नुहोस्, यो राजनीतिक परिधि हो अहिलेको देशको, जनताले बुझिराखेका छन्। तर पनि एउटा मिडियाको भरमा र पुलिसले गरेको अनुसन्धानको भरमा मलाई आज जुन जनतामाथि नराम्रो बनाइयो, मैले यति ठुलो चाहिँ नि इस्यु यसलाई मनमा मुटुमा गाँठो बनाएर मैले चाहिँ यसलाई शक्ति बनाएको छु कि आज यो शक्ति मलाई यति प्राप्त भयो, भोलि नेपालमा योगी आदित्यनाथ अब पैदा भयो, भारतमा एउटा योगी आदित्यनाथले मुख्यमन्त्री भएर चलाएको थियो भने अब नेपालमा एउटा जोगीले भोलि देशको बागडोर पनि सम्हाल्न सक्छ। त्यसको लागि म तयार छु।
हुन्छ, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनु, त्यसको लागि धन्यवाद।
धन्यवाद हजुरलाई यहाँसम्म आएर यति जुन दुई शब्द लिनुभयो यसको लागि म BNP यो मिडियालाई म धन्यवाद प्रदान गर्न चाहन्छु।